नमस्कार, म नेसनल टिभीबाट आफ्ताब आलम। मैले जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 मा छौँ, यानि कि जितपुर सिमरा व्यापार तथा सांस्कृतिक महोत्सव 2082। आज जुन एउटा हाम्रो यानि कि सामाजिक सञ्जालमा संस्कृति भन्ने शब्दलाई यहाँ आर्केस्ट्रा भयो भन्ने धेरै गुनासो आयो, त्यसैको सन्दर्भमा हाम्रो मेलाका प्रवक्ता हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्नेछौँ कि यसको बारेमा के हो र कस्तो भयो, साँच्चै त्यस्तो शब्द जुन निस्किएको छ त्यो सत्य हो भनेर म उहाँसँग नै कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुर एसएस पटेलज्यू।
धन्यवाद। सम्भवतः हामी के बुझ्नुपर्छ भने कुनै पनि कार्यक्रम हुँदाखेरि अथवा कुनै पनि काम हुँदाखेरि तीन किसिमको मानिसहरू हुन्छन्। एउटा समर्थन गर्ने, अर्को विपक्षमा बस्ने, अर्को न्युट्रल, जो कोही पनि केही पनि बोल्दैन।
हजुर
पक्कै पनि यो महोत्सव भइरहेको छ, ठुलो महोत्सव हो। सम्भवतः जितपुरमै आधी दशक पछि महोत्सव लागिरहेको छ र अहिले पनि धेरै मान्छे समर्थनमा छन्, कोही विरोधमा छन्, कोही न्युट्रल छ, केही बोलिरहेको छैन। तर विवाद के को छ भने विवाद भन्दा नि फेसबुकमा स्टेटस आइरहेको छ, तर सोही मानिसहरू मेलामा आएर मेला पनि हेरिरहनु भएको छ।
हजुर
धन्यवाद छ उहाँहरूलाई। यसमा प्रश्न के पार्न चाहन्छु भने सांस्कृतिक महोत्सव नेपालको कुनै पनि महोत्सवमा सांस्कृतिक महोत्सव नै लेखिन्छ, त्यो चलन नै आएको छ। र सांस्कृतिक शब्द भनेको यहाँका जितपुरका केही युवाहरू जो हिन्दू सनातनी एकदम राम्रो काम गर्नु भइरहेको छ, उहाँहरूले एउटा विरोध गर्नुभएको छ। म के भन्न चाहन्छु भने सांस्कृतिक र सांस्कृतिक शब्द फरक फरक हो। सांस्कृतिक भनेको हरेक समुदायको हरेक धर्मको सांस्कृतिक हुन्छ।
ए
यहाँ कहीँ पनि हिन्दू सांस्कृतिक लेखिएको छैन। यसले बुझ्नु के पर्छ भने हामीले हिन्दू सांस्कृतिक भनेर लेखेका छैनौँ। सांस्कृतिक भनेको हरेक समुदायको आफ्नो सांस्कृतिक हुन्छ, हामीले त्यो भनेका छौँ। तर यहाँका युवाहरू अलिकति पक्कै पनि शब्दले अलिकति मिस्टेक हुन्छ, अब नबुझेर पनि हो, एउटा मात्र लाइन भएको हुनाले सा भइसकेको छ। सांस्कृतिक भएको भए एउटा आउँथ्यो विवाद, त्यो सांस्कृतिकमा विवाद गर्नुपर्ने अवस्था छैन। र यो पनि म जानकारी गराउँछु, उहाँहरूको अनुसार अर्केस्ट्रा भइरहेको छ। हामीले जितपुर सिमरा व्यापार तथा सांस्कृतिक महोत्सव 2082मा कुनै पनि, तपाईँ आफै हुनुहुन्छ मेलामा डेली आउनुहुन्छ, सबैको ड्रेसअप हेर्नुहोस्, कोही पनि अर्धनङ्ग पनि छैनन् के, यति हामीले ख्याल राखेका छौँ। र डबल मिनिङ गीत एउटा पनि बजेको छैन। भनेपछि यो एउटा भनौँ नबुझेर पनि केही युवाहरूले यसको विरोध गरेका हुन्छन् मलाई लाग्छ। विरोध नगर्नुपर्ने अवस्था हो यो।
त्यसै गरी एकचोटि मलाई पनि अहिले सम्झना आइरहेछ, ठ्याक्कै आजदेखि 34 वर्ष पहिला एउटा नेपाली शब्द पढेका थिएँ र मेरो गुरुले लेखेर बोर्डमा पढाउनु भएको थियो, आउँछ लेख्नुभयो अनि एउटा धर्को तान्नुभयो, अनि त्यो शब्द 34 वर्ष पहिलाको पनि याद छ। उहाँले भन्नुभयो यो आउँछ, that is the meaning of the any person will be coming, यानि कि will be come यानि आउनुहुन्छ भन्ने एउटा शब्द बुझिन्छ। त्यही शब्दलाई फेरि आउँछ तल लेख्नुभयो अनि दुईटा धर्को तान्नुभयो अनि त्यसको भन्नुभयो that is the meaning of the vomit, यानि बन्ता हुन्छ। अनि शब्द लेख्दाखेरि धर्कोमा पनि
काम हो भने विरोध गर्नुपर्छ। म पनि एउटा आफैमा पत्रकार भएको हुनाले गलत काम भएपछि विरोध चाहिँ गर्नुपर्छ। तर जितपुर सिमरा महोत्सवमा हेरिरहँदा पक्कै पनि अश्लीलता कहीँ पनि देखिएन। तपाईँ आफै हुनुहुन्छ, म खुला छोड्छु, यदि कोही पत्रकार हुनुहुन्छ यहाँ अश्लीलता भयो भन्नुहुन्छ भने रिपोर्टिङ गर्नुहोस् खुलेर, हामी विरोध गर्दैनौँ। गलत हुन्छ भने गलत लेख्नुहोस्। तर हामीले हेरिरहँदा म आफै यो मेलाको प्रवक्ता र प्रेस संयोजक भएको हुनाले यहाँ मैले सकेसम्म कन्ट्रोल गरेको छु। अश्लीलता गीत बजेको छैन, अश्लीलता कुनै पनि ड्रेसअप छैन। हामीले यसको फुल म्यानेजमेन्ट गरेका छौँ। र जसलाई विरोध, जो विरोध गरिरहनु भएको छ कृपया आउनुहोस् महोत्सवमा, हेर्नुहोस्। तपाईँलाई कुनै पनि किसिमको नराम्रो केही लाग्छ भने हामीले रिपोर्टिङ गर्नुहोस्, यो गलत भयो, हाम्रो समुदायलाई यो मिलेन, हामीलाई भन्नुहोस्, हामी त्यसलाई सुधार्छौँ। यदि छ भने सम्भवतः हामीले हेर्दा त्यस्तो कुनै पनि विषय छैन अहिले। हामीलाई जो विरोध गर्नुभएको छ कृपया आधिकारिक रूपमा कोही पत्र आइदिएको भए तपाईँको महोत्सवमा यस्तो किसिमको भयो त्यस्तो भयो आएको भए हामी एक किसिमले त्यो सोच्न पर्ने अवस्था हुन्थ्यो। फेसबुकमा लेखिरहँदा त्यसको आधिकारिक रूपमा त्यसले मानिँदैन।
मानव कि कुनै एकजना व्यक्ति हुनुहुन्छ जसलाई दुख लाग्यो या केही उहाँको कुरो भयो, यदि तपाईँलाई आएर फेस टु फेस भन्न सकिएन, यदि उहाँलाई भन्नु नै छ भने के तपाईँ आफ्नो सम्पर्क नम्बर दिन सक्नुहुन्छ?
सकिन्छ। मेरो सम्पर्क नम्बर सबैले थाहा छ प्रायः जितपुरमा 9804243664 फोन गर्नुहोस्। केही पनि समस्या छ, महोत्सवमा अश्लीलता भयो, यस्तो भयो, केही छ भने मलाई फोन गर्नुहोस्, त्यसलाई म भोलिको भोलि सुधार्छु। र सम्भवतः हामीले आफूले कन्ट्रोल गरेका छौँ, अश्लीलता कहीँ पनि छैन, अभद्र गीतहरू बजिरहेको छैन, एकदम कन्ट्रोल गीत जुन मिडियम खालको छ, जो हरेक गाउँघरमा बिहारमा बजिरहन्छ, हामी त्यो गीतहरू बजाइरहेका छौँ, जुन समाजमा भनौँ न एक किसिमले त्यो युज टु भइसकेको छ, त्यो गीत मात्र बजिरहेको छ। आउनुहोस्, हेर्नुहोस्, महोत्सव रमाइलो गर्नुहोस्। महोत्सव भनेको रमाइलो गर्ने हो। सांस्कृतिक विषय लिएर विवाद गर्नुपर्ने अवस्था छैन, किनकि सांस्कृतिकमा हामीले कुनै पनि धर्म जोडेको छैनौँ। यो खुला सांस्कृतिक हो। मुस्लिमको पनि आफ्नै सांस्कृतिक हुन्छ, हिन्दूको आफ्नै हुन्छ, थारूको आफ्नै हुन्छ, हरेक क्षेत्रको मानिसको आफ्नो सांस्कृतिक हुन्छ। यो हामीले बुझिदिनुपर्छ। सांस्कृतिक भएको भए म आफै हिन्दू भएको हुनाले म रोक्थेँ, आफै रोक्थेँ। संस्कृत र संस्कृत होइन कि यो सांस्कृतिक हो, हरेक समुदायको आफ्नो सांस्कृतिक हुन्छ।
हस्, धन्यवाद।
यति मात्र।